जहिले चाहिँ पदबहाली चाहिँ प्रधानमन्त्रीज्यू हुनुभयो केपी शर्मा ओलीज्यू, उहाँले चाहिँ पहिलो साइनिङ नै गर्नुभएको थियो त्यो क्रिकेट मैदान बनाउनलाई, जुन 300 दिनको लागि। त्यो कार्य मलाई लाग्छ विभिन्न समयमा विभिन्न परिस्थितिले गर्दाखेरि जुन समयमा टेन्डर प्रक्रिया गर्नुपर्ने थियो, जुन समयमा त्यसको डिजाइन मोडालिटीहरू तयारी गर्नुपर्ने थियो, त्यो ठाउँमा कहीँ न कहीँ अलिकता ढिलासुस्ती त भएकै हो। त्यसपछि पनि जुन किसिमले ठेकदारले काम कार्य गर्यो नि, त्यो मलाई लाग्छ एकदमै फास्ट काम गर्नुभएको छ। त्यो म त्यहाँ एक दुईचोटि गएँ पनि, गइसक्दाखेरि मैले पनि भने उहाँलाई, यति मितिमा त तपाईँले काम गर्न त भ्याउनुहुन्न होला, पानीले पनि दुःख दिएको छ। अब तपाईँको सामानको जुन एउटा त हाम्रो एउटा इन्फ्रास्ट्रक्चरको जुन तलको जुन एउटा बेस थियो, त्यो बेस पनि अहिलेसम्म तयारी भएको छैन। यसले पक्कै न पक्कै समय त लिन्छ होला नि। र हाम्रो फेरि सिजन 2 को लागि पनि हामीले तयारी गर्नुपर्ने हुन्छ र त्यो गर्ने क्रममा चाहिँ कता ढिलो होला जस्तो भन्ने कुरा मैले गर्दाखेरि उहाँले पनि भन्नुभयो, हजुर सिस्टमले नै गर्दा ढिलो भएको हो, तर हामी सक्दो प्रयास गरिरहेछौँ। मलाई लाग्छ उहाँहरूले 200 दिनको लागि चाहिँ सरकारसँग म्याद थपको लागि प्रोसेसमा हुनुहुन्छ र त्यो प्रोसेस भनेको चाहिँ स्वाभाविक रूपले हो। जति चाँडो काम उहाँले गर्न सकिरहनु भएको छ, जुन परिस्थिति पनि उहाँले गर्दा गर्दै पनि कहिलेकाहीँ समय अनुकूलता नमिलेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूले काम गरेकोमा चाहिँ मलाई कुनै शब्द त्यस्तो नेगेटिभ राख्नु पनि छैन, किनकि उहाँले काम प्रयास एकदम गरिरहनु भएको छ, मेरो बुझाइ है।